सरकार तपाईहरुसित सहकार्य गरेर चल्न तयार छ। म आफै एउटा त्यही क्षेत्रको मान्छे हुँ। झन्डै 18-20 वर्ष मैले लगातार जसो यहाँ काम गरेँ। तपाईहरुसित धेरै अप्ठ्यारा दिनहरूमा म साथमा छु, सँगै छु, दुःख सुख भोगेको छु, सबै थाहा छ। तर हामी भित्रका पनि विकृति थाहा छ मलाई, अरूलाई भने जस्तो अलि सजिलो छैन। त्यसैले अहिले यहाँ एकजना साथीले भन्नुभयो, म सोध्न चाहन्छु, मेरो मुखले त्यसो भन्यो होला र उहाँको कानले त्यही सुनेको हो कि यो भन्यो? उहाँले प्रश्न गर्नुभयो मन्त्रीज्यूलाई अघि नै सुरुमै, मैले कहाँ भने, के भने, उहाँले सुनेर यो झ्याप्पै भन्नुभयो कि नसुनी भन्नुभयो, यस्तो मलाई त्यति राम्रो लाग्दैन। मैले पढेको पत्रकारिता तथ्य र सत्य, विश्वसनीय। मैले यति भनेको हुँ, नेपालको समाचार माध्यममाथि मेरो विश्वास छैन भन्ने शब्द मैले अहिले यति मात्रै प्रसारण गर्नुभयो भने यही हो जाने। तर मैले भनेको के भने उदाहरण दिएको हो। दरबार हत्याकाण्ड हुँदा हामी पनि त्यहीँ थियौँ, त्यहीँ थियौँ भन्नाले पत्रकारितामा त्यहीँ थियौँ, सबैलाई गारगोर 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 थाहा भयो। तर थोरै लेख्न सक्ने साहस चाहिँ समाचार पत्रले मात्रै गर्यो, अरू कसैले गरेन। यो सत्य हो कि होइन, इतिहास हो। अनि मान्छे गाई गुई गरिरहेछ। जब बीबीसीले राति 1 बजेदेखि चाहिँ भन्न थाल्यो, त्यसपछि मात्रै मान्छेले भने। त्यसैले मैले भनेको थिएँ, हाम्रो मिडियाले हाम्रो श्रोतालाई, हाम्रो दर्शकलाई, हाम्रो अडियन्सलाई जे जे हुन्छ, पाठकलाई आफैले विश्वसनीयता दिलाउन सक्नुपर्दछ। हाम्रा समाचारहरू, हाम्रो सूचना पहुँच सबै सही छ, यही भनेको यो हो। तर चाहिँ भनिदिनुहुन्छ कि यसो भनिस्, कहाँ भने मैले, मलाई प्रमाण चाहिन्छ। म कसका विरुद्ध मुद्दा हाल्न जाउँ? म यो मुलुकको सञ्चार मन्त्रालय नेतृत्व गर्ने मान्छे। या त आग्रह छ या त भ्रममा कुदिराखेका छौँ हामी, कुहिरोको कागजै भनेर। यस खालको काम नगरौँ। यस्तै कुरा गरेपछि चाहिँ विश्वसनीयता हुँदैन, न सरकारको हुन्छ न मिडियाको हुन्छ। त्यस हिसाबले मैले के भन्छु भनेको भने आउनुहोस्, यावत समस्याहरूको बारेमा छलफल गरौँ। के के सहयोग गर्न सक्छ सरकारले, सबै सहयोग गर्न तयार छ, सक्ने जति गर्छ। तर होल्ड गरेर बसिराख्नुहुन्छ र बजारमा लिन आउनेलाई ठाउँ छैन, कसैले होल्ड गरेर बसिराखेको छ, त्यो चाहिँ के हुन्छ? त्यो हटाइदियो भने स्वतन्त्रता हनन हुन्छ कि नयाँ व्यवसाय प्रवेश पाउँछ कि पाउँदैन? अनि फ्रिक्वेन्सी लिएको छ, बेचेको छ, यो चाहिँ गर्दा मिल्छ। म यो बताउन चाहन्छु, सञ्चार मन्त्रालयले कतिपय सङ्घ संस्थाहरूलाई पैसा दिने चलन रहेछ, पैसा दिने सङ्घ संस्थाहरूलाई, यससँग सम्बन्धितलाई। मैले भने त्यसो भए नेपाल पत्रकार महासंघलाई त्यो सम्पूर्ण पैसा हस्तान्तरण गरिदिन मन्त्रालय तयार छ। बाँड्ने काम, मूल्याङ्कन गर्ने काम, कसलाई कति दिनुपर्ने हो भन्ने काम चाहिँ त्यसले गर्नु पर्यो। मैले भनेको यो हो। यसो गर्दा यो के हुन्छ? पत्रकार महासंघले यसलाई यसको नेतृत्व गर्दा के हुन्छ, मेरो प्रश्न। तर त्यसो नगर्ने हो भने यो पनि देखियो, बजेटमा सबैलाई यति यति यति, हैसियतवालाहरू सबै यति भन्नाले यति यति यति, मैले नाम खुलाइन, 20 लाख 20 लाख 20 लाख बुझिहाल्नुहुन्छ नि, 20 लाख 20 लाख 20 लाख कहाँबाट पाउँछ बजेटमै सम्बोधन हुँदा विभिन्न सङ्घ संस्थालाई। अनि जब मन्त्रीकोमा तजबिजी अधिकार आइपुग्यो, पछि एउटालाई 35 लाख, अरूलाई घटाएर कति कति लाखमा बनेको छ। अब के गर्ने? अनि त्यसको दोष पनि अस्ति आएर 3 हप्ता नबोलेर सरकार यो भनेर सरकार बुझ्दैछ। म चाहिँ बुझ्दैछु, सरकार यदि म यो आजको सञ्चार मन्त्रालयको नेतृत्व गर्ने म हो भने म चाहिँ बुझ्दैछु, हेर्दैछु। त्यसैले अर्काले गरे तेरो बाउले धमिल्याएको खोलाको पनि ऊ तैँले खानुपर्ने, शाखा पिराउँछ जस्तो कुरो नगर्नुहोस्, मलाई हेर्नुहोस्, आउनुहोस् तपाईँहरू। मैले सबैलाई यही अपिल गरेको छु, जे गर्न सकिन्छ त्यति गरिन्छ, गर्नै नसकिने हुनै नसक्ने कुरा के गरिन्छ? एफएमहरू 436 वटालाई मैले सूचना जारी गरिदिनु भनेको छु। नवीकरण त हुनै पर्छ, नवीकरण नभइकन त्यो 436 वटालाई कति त्यो लोक कल्याणकारी यसमा पर्छ पर्दैन, यो कमर्सियलमा त्यो बेग्लै कुरा हो। त पर्छ भने अनि मैले अर्को एउटा भने आफ्नो सामग्री पेश गरेको प्रमाण पनि बोकेर आऊ। अब प्रमाण बोकेर आइजो भनेर पत्रकारलाई भन्ने, अनि पत्रकारलाई चाहिँ कानुन नलाग्ने हो भने कसलाई कानुन लाग्ने? कानुन माथिको नयाँ श्री पाँचहरू हो हामी कि के हो? त्यस्तो त हुन सक्दैन होला। कानुन चाहिँ तपाईँलाई पनि लाग्छ, तर तपाईँ आफ्नो पेसा गर्न चाहिँ स्वतन्त्र हुनुहुन्छ, त्यो मर्यादाभित्र रहेर गर्न स्वतन्त्र हुनुहुन्छ, यही हो। त्यति भने बापत के भयो? अब दिन आँटेन त्यस्तो होइन, प्रमाण पेश गर्नुहोस्, लैजानुहोस्। त्यसको कुनै मानक छ भने मानक पनि होला, कसलाई कति भन्ने खालको। अब अहिले त एफएम को पनि छ नि, कसैले कृषि मात्रै गर्छ, जम्मै थोक बजाउन पाउने नेपालमा मात्रै हो। ल अन्तको देखाउनुहोस् नि त, म पनि अलिअलि त पढाएको छु के, त्यो पनि अलिअलि त म पनि पढाएको छु। समाचार पनि बजाएको छ, नभएको कुरो नि छाप्या छ, जम्मै थोक गरेको छ। एफएमहरूले पनि एउटा विधा हुन्छ नि, अन्तको त एउटा एउटा कुरा हुन्छ। अब नयाँ चुनौती के आएको छ, संविधानले नै बाँडफाँड गरिदिएछ त 20 वार्डसम्मको तल स्थानीय सरकारले नि चलाउन पाउने, अनि सरकारले नियन्त्रण गरो, तपाईँहरू सहकार्य गर्नुहोस् स्थानीय सरकारहरूसित, उनीहरूको पनि स्रोत साधन उनीहरूलाई पनि सघाउनुहोस्।
सहयोग लिनुहोस्। पेसा व्यवसाय फस्टाउनुपर्छ, तर सरकारले गर्न सक्ने सहयोग पनि गर्न तयार छ। अब नियन्त्रण गर्न खोज्यो, ऊ गर्न खोज्यो, मलाई अरू कसैसित डर लाग्दैन, आफ्नै पत्रकार साथीहरूसित चाहिँ डर लाग्छ। के गर्ने के गर्ने, विधिको शासन मान्नु पर्यो, कानुनी शासन मान्नु पर्यो, लोकतन्त्रको विशेषता त्यही हो। त्योभन्दा भिन्न ढङ्गले जान चाहिँ सकिँदैन साथी हो। त्यसैले सहकार्य गर्ने, सहयोग गर्ने, लोकतान्त्रिक अभ्यास सम्पूर्ण रूपले गर्ने, समाजको ऐना, सरकार र प्रतिपक्षको ऐना देखाउने विश्वप्रकाशजीको अपिललाई मेरो के भनाइ छ भने एकचोटि चाहिँ नेपालको मिडियाले आफ्नो पनि ऐना आफू पनि हेर्ने, सरकारलाई पनि देखाइदिने, प्रतिपक्षलाई पनि देखाइदिने, आफूतिर पनि देखाइदिने र कसो गर्दाखेरि राम्रो नयाँ व्यवस्थित आधुनिक वैज्ञानिक हाम्रो संविधानले परिकल्पना गरेका सम्पूर्ण स्वतन्त्रताका हकहरू निर्बाध प्रयोग गरिकन जनतालाई सही सुसूचित गर्न सकिन्छ। हाम्रो पत्रकारिता पनि देशभित्र प्रतिस्पर्धी होइन, अरूसित पनि प्रतिस्पर्धा गर्न सक्छ। त्यो बाटो रोज्नको निम्ति सरकारले सक्ने काम गर्छ, त्यसतर्फ सरकार प्रतिबद्ध छ। यही कुरा जानकारी गराई बोलाउनु भयो अध्यक्षज्यूलाई धन्यवाद। 45 मिनट कुराउनु भयो। अन्त चाहिँ समय यस्तै हो, रेडियोमा चाहिँ 8 बजे समाचार भनेपछि 8 बजे बज्थ्यो, 8 बजेर 3 मिनटमा नि बज्दैन थियो है। समाचार चाहिँ बिहान प्राविधिक कारणले ढिला भयो भनेर पनि प्रिन्ट चाहिँ भोलिपल्ट 7 बजे निस्किने, 5 बजे निस्किने, 12 बजे निकाल्न नि मिल्थ्यो। यो चाहिँ ठ्याङ्गै जतिखेर तोकेको छ त्यतिमा। बीबीसीको टाइम पनि 8:45 बजे नेपाली सेवा सुरु भयो नेपालमा। अन्त कहाँ के भयो, एक सेकेन्ड हुँदैन। यहाँ पनि अङ्ग्रेजी 8 बजे भनेपछि 8 बजे, बिहान 7 बजे समाचार सुन्नुहोस् भनेर भनेपछि सबैको त्यही त हो। तर यहाँ चाहिँ 45 मिनट ढुक्दा पनि समाचार बज्दै बजेन। त्यो फ्रिक्वेन्सी बिग्रेको हो कि त्यो जुधेको हो कि आफै आफै जुदाएको हो कि कहाँ कहाँ के के परेको हो त्यो बुझ्न सकिएन। राम्रो गर्नुहोला, एकताबद्ध बनौँ। सरकारको कुनै आग्रह पूर्वाग्रह छैन, सबैसित मिलेर काम गर्ने हो। त्यसैले सूर्य थापाजीले पनि धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो, अरूले नै उठाउनु भयो, अरूले उठाउनु भन्नु भएन भने अलिअलि चाहिँ नचाहिया कुरा गरेपछि चाहिँ जवाफ फर्काउनै पर्यो। त्यस निम्ति क्षमा प्रार्थी छु, फर्काउनै पर्यो। अब के गर्ने, भएको कुरा भन्ने भए चित्त दुख्दैन थियो, म पनि त मान्छे हो, बोलेको कुरा भन्ने भए हुन्थ्यो। भनेको छ एउटा, गरेको छ अर्को, चाहिँ गरिदिनु भएन। मैले आज पनि त्यही भन्छु, हाम्रोलाई प्रतिस्पर्धी र बढी विश्वसनीय बनाऊ, यति हो मैले भनेको। यसको तात्पर्य हुँदैन, थिएन भन्ने खालको कुरा होइन। अब के अरे यो दुईटा चाहिँ भन्छु के श्रमजीवीको चाहिँ नभनी छोडिदिनु। सरकारी मिडिया जुन छन् अहिलेसम्म सरकारले प्रबन्ध गरेको, यहाँ कुनै गुनासो र उजुरी छ? छैन। अनि श्रमजीवी पत्रकार ऐन चाहिँ अरूमा चाहिँ लागू हुनुपर्ने कि नपर्ने, त्यो पनि सरकारले कानुन बनाएर लागू गर्ने भनेपछि त्यो चाहिँ अरूको विषय उत्तिकै हुन्छ कि हुँदैन? मान्नुहोस्, म कुनैको नाम लिन्न, अमुक कुनै संस्थाले श्रमजीवी ऐन लागू गरेन भने सरकार नै दोषी त हुँदैन होला नि, त्यही संस्था दोषी हुनु पर्यो नि, त्यसको दोष पनि सरकारले बोकिदिनु पर्ने चाहिँ त्यो पनि व्यावसायिक मर्यादा होइन, त्यो चाहिँ होइन। त्यसैले श्रमजीवी ऐन कार्यान्वयन गराउने सरकारी नीति हो, सरकारी प्रतिबद्धता हो। सम्पूर्ण निजी क्षेत्रको साथीहरूले पनि यसमा एकबद्धता गर्नुपर्छ। यसलाई कार्यान्वयन गर्नको निम्ति आफू पनि सहमत हुनुपर्छ। तेरो चाहिँ दिन्न, मलाई फाइदा सजिलो हुने हुने जति कुरा चाहिँ मैले गरेर मैले गर्छु। अप्ठ्यारो परिसकेपछि सरकारतिर औँला तेर्स्याएर भाग्न चाहिँ पाइन्न। भाग्नुहुन्छ भने त्यसको जवाफदेहिता चाहिँ सरकारले बोक्नुपर्छ भने मान्यतै गलत हो। यो कुरा चाहिँ म दृढतापूर्वक भन्छु, दृढतापूर्वक भन्छु, यो कुरा गर्नुपर्छ। त्यो तपाईँ जसरी गर्नुपर्छ, तपाईँले नियुक्ति दिइसकेपछि तपाईँले त्यो काम गर्नुहोस्। यो चाहिँ पारिश्रमिकको हकमा, विज्ञापनको हकमा कुरा आयो। कोही भन्नुहुन्छ समानुपातिक, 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 कोही भन्नुहुन्छ समानुपातिक भन्ने चाहिँ आधुनिक युगमा हुनै सक्दैन, खुल्ला हो, प्रति क्षमताको आधारमा खाने हो। डार्विनको सिद्धान्त यहाँनिर लागू हुन्छ, जसले सक्छ त्यसले बजाउँछ भन्ने खालको कुरा। अनि के गर्ने?